कुराहरू चाहिँ उहाँ अध्यक्ष, केन्द्रीय अध्यक्ष सरले नै बताइदिनु हुनेछ भन्ने धन्यवाद।
राम्रो बोल्नु ठिक छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा?
अब उहाँलाई सम्बोधन सम्बोधन।
धन्यवाद।
हुन्छ
हजुर, सम्बोधन।
यताबाट गर्नु पर्यो।
बेला आइपुग्यो।
रोजर्स।
ल, सबैजनालाई मैले केही मिनट समय मागे, 2 मिनट समय मागे मैले। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आउँदा आउँदै अलिक ढिलो पनि भयो। हुन्छ नाना, हुन्छ है, हुन्छ, हस् हस् हस्, धन्यवाद। ल धन्यवाद, पछि लाउँछु, अब पछि म पछि लाउँछु हजुर है। ल सबैजनालाई एकचोटि प्रेमजी एकछिन एकछिन, सबैजनालाई मैले केही समय मागे है। चुनाव आयो, त्यसले गर्दाखेरि चुनावको प्रचार प्रसारमा यतिखेर हामी कुदिरहेका छौँ, बिहानदेखि बेलुकैसम्म कुदिरहेका छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई यो देशको माया लाग्छ भने, अब लाग्दैन भने तपाईँले के भन्नु र, होइन? मिडिया मार्फत पनि म भन्न चाहन्छु, हामीलाई यो देशको माया लाग्छ भने हामीले यतिखेर चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ है।
हामी लाइभ छौँ है, चार्ज गरिदिनु।
श्रम संस्कृति पार्टी जुन चाहिँ हामीले स्थापना गरेका छौँ, त्यो पार्टीमा आबद्ध हुनुपर्छ। तपाईँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु।
के भयो?
यहाँनिर स्थानीय तपाईँको चाहिँ जति पनि हुनुहुन्छ, यहाँ पनि हाम्रो समिति छ, टोल छ।
झर।
तपाईँहरू सबैजनालाई म अनुरोध गर्न के चाहन्छु भने, अब तपाईँहरू आफ्नो ठाउँबाट, होइन, म बुद्ध चोकमा बस्छु, म बुद्ध चोकमा गर्छु भने तपाईँ बिच गोपामा गर्नुहोस्। आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले आफ्नो किसिमले घर दैलो गर्नुपर्छ। किनभने म अब यो श्रम संस्कृतिको केन्द्रको मान्छे भएको कारणले, होइन, मेरै विचारबाट उम्रिएको पार्टी भएको कारणले देश दौडामा जानुपर्छ। तपाईँहरूको घर दैलोमा आउनु भ्याइराखेको छैन। जति सक्दो कोसिस गरिरहेको छु, बिहानदेखि अहिलेसम्म कुदेको कुदेकै छ, होइन।
हजुर, 10 मिनट आउँछ।
र पनि अब धरान सानो छैन, बाइकमा हिँड्दाखेरि चाहिँ सानै देखिन्छ, होइन, बाइकमा चाहिँ एकछिन हो, तर घरै पछि जाने बोल्ने, घरै पछि जाने बोल्ने गऱ्यो भने एकदमै ठुलो सहर छ।
रोजर्स 10 मिनट।
मैले पहिला स्थानीय चुनाव लड्दाखेरि पनि थाहा पाएको त्यो चाहिँ। त्यसो भएको कारणले तपाईँहरूको घर दैलोमा म आउनु नभ्याए पनि तपाईँहरूले चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको माटो, श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई नबिर्सिनु होला। मतपत्र जम्मा दुईटा हुन्छ, एउटा प्रत्यक्ष र अर्को समानुपातिक, दुईटा भोट हाल्नुपर्छ। यसपालि दुईवटा पेपर हुन्छ है। त्यो दुईवटा मतपत्र कस्तो देखिन्छ भनेर तपाईँहरूले आफैले पनि प्रिन्ट गरेर, केही शिक्षित मान्छेहरू पनि हामी यहाँ छौँ, कोही अब चाहिँ नि हाम्रो आमा बाबा जो पढ्नु पाउनु भएन, जस्तै मेरो पनि आमा पढ्न पाउनु भएन, होइन, त्यतिखेर पढ्ने जमानै पनि थिएन। त्यस्ता तपाईँको चाहिँ हाम्रा तपाईँको ज्येष्ठ नागरिकहरूलाई हामीले देखाउनुपर्छ, यस्तो छ है भनेर देखाउनुपर्छ। हामीले त्यो गर्नुपर्छ। म युवालाई त्यो भन्न चाहन्छु, भोलिको दिनमा भोट त हाल्ने, हर्क साम्पाङलाई हाल्नु खोजेको, कुन चाहिँलाई हाल्ने हाल्ने भनेर फेरि पुरानोलाई चिन्हलाई नै भोट हालेर आउनु स्थिति नपरोस् भन्न चाहन्छु म। यो मिडिया मार्फत हेरिराख्नु भएको छ, होइन। अब धरान, पोखरा, काठमाडौँ जस्ता ठाउँहरूमा नेट पनि चल्छ, अब गाउँतिर त चल्दैन, जस्तै मेरै गाउँ खोटाङ तोखानेमा चल्दैन, होइन। अनि के हुँदैछ भने थाहा पनि हुँदैन। त्यसो भएको कारणले त्यस्ता ठाउँहरूमा पनि तपाईँहरूले अभियान चलाइदिनुपर्छ, म त्यो भन्न चाहन्छु है। म सबैजनालाई भन्न चाहन्छु कि यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु। किन हाल्नुपर्छ भन्दाखेरि राम्रो बुझौँ है, राम्रो बुझौँ है। हाम्रो चुनाव चिन्ह माटोमा किन भोट हाल्नुपर्छ त भन्दाखेरि धरान सुनसरी 1 को हकमा है, तपाईँले ल यदि तपाईँको चाहिँ यहाँ तलतिरै बस्छ हाम्रो मनोजजी, मनोजलाई हाल्नुभयो भने ऊ भनेको एउटा एक थान सांसद मात्रै हो, कुनामा बस्छ, भ्याट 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 गर्छ, प्रचण्डलाई भोट हाल्छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ यो देशमा? केही पनि हुँदैन। कतिचोटि प्रधानमन्त्री भइसक्यो, के हुन्छ र? केही पनि हुँदैन। कम्फर्टेबल सरकार भन्छ, के भन्छ होइन, विदेशीको कम्फर्टेबल सरकार बनाउनेतिर लाग्छ, त्यही हो, केही पनि हुँदैन। तपाईँले चाहिँ नि टीका लिम्बूलाई भोट हाल्नुहुन्छ एमालेलाई सूर्यमा भने उसले केपी ओलीलाई प्रधानमन्त्री बनाउन खोज्छ, उसलाई भोट हाल्नुपर्छ होइन, एउटा सांसद मात्रै हो होइन, ऊ त प्रधानमन्त्री क्यान्डिडेट त होइन।
Double tap, double tap.
त्यसो भएको कारणले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि एउटा चुनावमा चाहिँ ढ्याप ढ्याप गर्छ, केपीलाई भोट हाल्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाएर के हुन्छ? कतिचोटि भयो, काम छैन है। अब रुखको कुरा गर्दाखेरि शेरबहादुर देउवा अहिले चाहिँ के अरे ऊ भयो होला, गगन थापा। गगन थापाले के गर्छ? के पनि गर्दैन त्यसले है। एमसिसीको ऋण लिने, बिआरआई माग्ने, उता इन्डिया माग्ने, कता माग्ने भनिन्छ है, केही छैन भिजन। प्रीतिपुरको डाँडामा चाहिँ नि होइन ल्यापटप चलाएर महिनाको 4 लाख कमाउँछ भनेर गफ लाउने खालको मान्छेले है, जो त्यही पार्टीभित्र तपाईँको छैन तपाईँको एउटा बनाउन नसकेर चाहिँ फुटाउनु पर्ने स्थिति भएकोले त्यसलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? केही पनि। अब घन्टी हल्लाउने पार्टी पनि अहिले आएको छ होइन, उसलाई भोट हाल्यो भने को प्रधानमन्त्री हुने हो भन्ने थाहा छैन। रवि लामिछाने प्रधानमन्त्री हुने हो कि बालेन शाह प्रधानमन्त्री हुने हो? पार्टीको सभापति त रवि लामिछाने के अरे हो है, कानुनले त रवि लामिछाने बन्नुपर्छ भन्छ, तर सम्झौता चाहिँ फेरि बालेनलाई प्रधानमन्त्री बनाउने भने। रवि लामिछाने आफै पनि विभिन्न खालका केसमा मुछिएको मान्छे, बालेन शाह कस्तो मान्छे कसैलाई थाहा छैन, रहस्यमय मान्छे, कहिले नबोल्ने नभेट्ने है, फुलको माला गर्छ त्यसो फालिदिने, क्यामेरा पनि उसलाई छैन, हात पनि दिने, गरिबलाई देखि नसहने, सुकुम्बासी त देख्ने बित्तिकै डोजर हालिदिइहाल्ने भन्ने खालको इतिहास छ उसको त होइन र है। त्यो सिंहदरबार जल्नु, तपाईँको चाहिँ सर्वोच्च अदालत जल्नुमा पनि उसको हात थुप्रो छ भन्ने कुराहरू आएको छ छैन र है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले चुनाव चिन्ह माटोमा भोट हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हर्क साम्पाङ आफै प्रधानमन्त्रीको उम्मेद्वार हो है। किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष मै हो होइन र? हो। तपाईँहरूलाई सुनसरी एकको हकमा चाहिँ भनेको है, फेरि अन्यथा नहोस्, मिडियामा फेरि भाइरल भइहाल्छ, हुँदा पनि तर मलाई केही फरक पर्दैन, त्यस्तो नाच्ने कति भएको छ, ट्रोल हुन्छ, त्यसमा केही पनि होइन मेरो लागि है। गीत आउँछ मलाई के के भन्नलाई, मेरो गीत चाहिँ उनीहरूको भन्दा हिट हुन्छ, उनीहरू राइट गरिहाल्छ।
जय माटो जय देश। फागुन 21मा हर्क साम्पाङलाई भोट हालौँ भनेर लेखौँ है।
अब हर्क साम्पाङ कस्तो हो त भन्दाखेरि राम्रो बुझौँ ल। अब म अन्त्यमा आइसकेँ। देश किन बिग्रियो भन्दाखेरि भ्रष्टाचारले भनेर यहाँ अहिले नानीले पनि भन्छ, बुढाखाडाले पनि भन्छन् होइन। बुढाखाडा भन्दाखेरि फेरि त्यो अपमान गरेन भन्नु होला, फेरि बुढाखाडा भन्ने भने फेरि अर्को गीत आइहाल्छ, केही बोल्नै हुँदैन मलाई होइन। यता फर्क्यो गीतै आउँछ, यता फर्क्यो गीतै आउँछ, माथि हेऱ्यो भने गीत आउँछ, तल हेऱ्यो गीत आउँछ है। ज्येष्ठ नागरिकहरूलेदेखि लिएर केटाकेटीले सम्म थाहा छ देश किन बनेन भन्यो भने भ्रष्टाचारले गर्दा बनेन भन्छ। अब हर्क साम्पाङ कस्तो मान्छे हो त भन्दाखेरि 3.5 वर्ष तपाईँहरूको मेयरको पदमा मैले काम गरेँ, यतिखेर भइराखेको छ, आत्मसाक्षी राखेर भन्छु, सालपा सिरिचुको कसम खाएर, मेरो आमाको कसम खाएर भन्छु, माटोको कसम खाएर, एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ पनि मैले कमिसन खाएको छैन, एक रुपियाँ पनि मैले घुस खाएको छैन। धरानमा थुप्रै तपाईँको त्यस्ता खालका व्यक्ति हुन्थे, धरान पछि परेकै भ्रष्टाचारले गर्दा हो। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकलाई लाइभ गरेर कार्यपालिका कस्तो हुँदो रहेछ भनेर धराने जनतालाई पहिलोचोटि मैले जानकारी दिएको हो कि। धरान उपमहानगरपालिकामा सबैभन्दा धेरै घुसखोरी यो कमिसनको चलखेलको कुरा भन्थ्यो, घर नक्सामा हुन्थ्यो भन्ने मैले सुनेको। घर नक्सालाई मैले डिजिटलाइज गरिदिएँ, फाइल बोकेर यो टेबलदेखि त्यो टेबल, त्यो हाकिमदेखि त्यो कर्मचारी, त्योदेखि त्यहाँ जाने जुन तपाईँको छैन एउटा होइन, त्यो एउटा थियो ढिला सुस्तीको वातावरण, त्यसलाई हटाएर कम्प्युटराइज तपाईँको चाहिँ घर नक्सा गर्यो। अहिले फाइल बोकेर कुदिनु पर्छ है। यी कुराहरूले के देखाउँछ भन्दाखेरि सुशासनको पक्षमा मैले गरेको काम देखाउँछ। मेरो कार्यकक्षाभित्रमा तपाईँको चाहिँ एउटा विशेष गरी इन्द्र लिम्बू भन्ने वडा 15को पत्रकार पऱ्यो, के है। मलाई खिचेर त्यस भ्युज पनि आउँदो रहेछ, किनभने हर्क साम्पाङ छैन भने अहिले सोसियल मिडिया चल्दैन। कि त मलाई समर्थन गर्नका लागि मान्छेले सोसियल मिडिया हेर्छ, कि त मलाई गाली गर्नलाई हेर्छ। गाली गर्नकै लागि भए पनि हर्क साम्पाङ त चाहिन्छ फेरि, हर्क साम्पाङ छैन भने त कसलाई गाली गर्ने होइन। त्यसले गर्दाखेरि मलाई देखाएर थुप्रै तपाईँको चाहिँ च्यानलहरू चलिराखेको पनि छ। मेरो न्युज आयो भने हेर्छ, विशेष गरी विदेशतिर, अरूको त हेर्दै हेर्दैन अरे, अरूको ए गरिहाल्छ। हर्क साम्पाङ के भयो भने है। भन्नुको मतलब त्यसरी चाहिँ मैले पारदर्शी होइन धरानको एउटा चाहिँ वातावरण मैले बनाएँ। मैले भ्रष्टाचार गरिनँ, सकेसम्म मैले भ्रष्टाचार रोकेँ। तपाईँहरूले मलाई जिताउनु भयो, गुनासो के गर्नुभयो भन्दाखेरि अबिर लाउनु आउनु भएन भनेर भन्नुभयो। पछि मैले जितिसकेपछि फेरि मैले अहिले नै भने, पछि पनि म अबिर लाउन आउँदिनँ, किनभने मैले त काम गर्नुपर्ने हो नि त। अबिर लाएर तपाईँको 3 महिना 6 महिना घुमेर हुन्छ? हुँदैन है। तपाईँहरूले जिताएको 3 दिन पछाडिदेखि मैले पानीको मुहान टार्न थालेँ। तपाईँहरूको लागि यति धेरै दुःख मैले गरेको छु होइन, धराने जनताको लागि, हो कि होइन? जङ्गलमै कतिचोटि त बास बसेको छु म है, डढेलो निभाउँदै अनेक गर्दै, होइन र? धरानको इतिहासमा, नेपालको इतिहासमा कुनै मेयरले जनताको पानीको पाइप जल्दाखेरि त्यो डढेलो निभाउँदै जङ्गलमा बास बसेको इतिहास छ? तर हर्क साम्पाङले त्यो गर्यो है। तपाईँहरूको लागि मरिहत्ते काम गर्ने मान्छे, जनताको लागि भनिसकेपछि भ्रष्टाचार नगर्ने, जनताको लागि काम गर्ने है, यो खालको मान्छे प्रधानमन्त्री भयो भने कल्पना गर्नुहोस् कस्तो सुशासन आउँछ होला है। मैले कहिले पनि घुमेर हिँडिनँ, म यस्तै खालको गेटअपमा होइन, सुकिलो मुकिलो भएर हिँड्न सक्छु म, त्यति गर्न चाह्यो भने हिँड्न सक्छु है, टक्क परेको टाई लाएर ट्याक्क हिँड्न सक्छु म, फेरि सक्ने नसक्ने चाहिँ होइन।
जय माटो जय देश लेखौँ। जय माटो जय देश भोट 21 माटोमा है।
तर मैले मेरो सिँगार पटारमा कहिले पनि ध्यान दिइनँ, बाटो सफा छ कि छैन भन्ने कुरामा मैले ध्यान दिएँ। धरान उपमहानगरपालिकाको मेयर भएर नाला सफा गर्ने म हो है।
नेपालीबाट जय माटो जय देश,
कुनै तपाईँको छैन इतिहासमा कुनै मेयरले नाला सफा गर्यो है। त्यसले गर्दाखेरि है म कस्तो लुगा लगाइराखेको छु भन्नुभन्दा पनि मेरो सहर सफा छ कि छैन भन्ने कुरामा मेरो ध्यान गयो। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट है होइन। अब त होइन तपाईँको 9 करोडको गाडी होइन, तपाईँ अहिले म पनि 9 करोडको टेम्पोमा आएँ, देख्नुभयो मेरो 9 करोडको टेम्पो त्यहाँ छ, हेर्नु राम्रोसँग है, चिल्लो चाप्लो। यता सुन्नुहोस् है, जब नेताले नक्कल गर्न थाल्छ नि, सिँगार गर्न थाल्छ नि, त्यहाँदेखि भ्रष्टाचार हुन्छ है। तपाईँहरूले जिताएर मलाई पठाउनु भयो, मैले 3 दिनदेखि तपाईँको चाहिँ नाला कहाँ कहाँ के के कसो गर्ने भन्ने अध्ययन गरेर मैले तपाईँहरूलाई पानी खुवाएँ है।
जय माटो जय हर्कबहादुर लेखौँ है।
हिजो असोजको दिनमा यहाँ हाम्रो दाजु हुनुहुन्छ मेरो अग्रज है, मेरो बाबाको उमेरको दाजु दाजु भन्थे, अहिले दाजु नै भन्दैछु, बाबा भनौँ न है, नवल दाजु। हाम्रो जागिरमान दाई कहाँ हुनुहुन्छ? यता उहाँ है। यहाँनिर पानीको समस्या कम त हुँदैन थियो, हो कि होइन भन्नु त? असोजदेखि ट्याङ्कर चल्थ्यो यहाँ, त्यसलाई तपाईँको छैन यति धेरै दुःख गर्यो, त्यतिकै सजिलो हुन्छ। 9वटा खोलाबाट पानी जोडेर खुवाएको छु मैले तपाईँहरूलाई, 9वटा है।
जय माटो जय देश लेखौँ, भोट माटोमा लेखौँ है साथीहरू। नेपालीबाट गिफ्टहरू हान्नु भने हान्नु।
कर्मचारीहरूलाई अनुशासित बनाएँ मैले। 8 बजी खोल्ने भल पहिले 9 बजी खोलिस् भने भोलिदेखि नआइज भने भनेर भने 13-14 जनाले त निकाल्नु पनि पर्यो। त्यसो गरी गरी तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो सेवालाई बढावा भएको छ, राहत मिलेको छ।
1000 बनाइदिनुहोस् न त, 1000
मैले तपाईँहरूलाई भनेको थिएँ त्यतिखेर कोसीको पानी लिएर खुवाउनु खानुपर्छ भनेको थिएँ।
1000 जना आइदिनुहोस् लाइभमा।
कोसीको पानी ल्याउनु मैले खोजेको चाहिँ राष्ट्रिय बजेटबाट थियो होइन, तर यहाँ मलाई चाहिँ ऋण दिन खोज्यो।
1000 1000 हाम्रो कार्यक्रम सिद्धिन आँट्यो।
ऋण त पहिला आइयुडिपी एडिबीको तपाईँको चाहिँ ऋण लिएकै 52-53 करोड तिरेको छैन।
1000 1000 1000 जना लेखौँ, तपाईँहरूलाई फलो गर्नुहोस् त, 1000 जनालाई फलो गर्नुहोस् त।
600 करोड ऋण फेरि तपाईँको चाहिँ धरानलाई बोकाउन खोजिएको थियो, मैले मानिनँ।
राजनीतिक दलहरूदेखि लिएर तपाईँको खानेपानी मन्त्रीदेखि लिएर होइन उद्योग वाणिज्य सङ्घदेखि लिएर पत्रकारहरूदेखि लिएर हरेक मान्छे लागेर हेर यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्यो।
अब कार्यक्रम सिद्धिन आँट्यो, छिटो छिटो तपाईँहरूले 1000 जनाले हेरिदिनुहोस् त यो हाम्रो श्रम संस्कृति पार्टीको
तर मैले अडान लिएँ, ऋण मैले बोकाइनँ तपाईँहरूलाई है।
1000 जना हेरिदिनु, 1000
त्यो ऋण लिएको भए के हुँदो रहेछ भने विदेशी ऋण लिएपछि चाहिँ सजिलो क्या होइन। 600 करोड ऋण ल्यायो, 200 करोड गोजीमा हाल्यो होइन, अनि 400 करोडको काम गर्यो, 200 करोड चाहिँ गोजीमा हाल्यो है, अनि कागज चाहिँ फेरि 600 करोडको देखायो।
1000 1000 1000 जना हुनु, 1000 जना प्लिज।
त्यो खालको चाहिँ विदेशीलाई पनि मैले रोकेको छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यी सारा कुराहरूलाई हेर्दाखेरि होइन लाटा बन्नु हुँदैन, लाटा बन्नु हुँदैन है, चिन्नुपर्छ है।
1000 1000
नरिवलको बिरुवा कस्तो हुन्छ, बाँसको बिरुवा कस्तो हुन्छ, सालको बिरुवा कस्तो हुन्छ, केराको बिरुवा कस्तो हुन्छ भन्ने बिरुवामै चिन्नुपर्छ। हर्क साम्पाङको बिरुवा तपाईँले चिन्नुभयो नि, चिन्नुभयो
1000 है, 1000 जना भइदिनु, 1000 जना प्लिज।
है। कसैले विश्वास नगर्ने है। त्यो कोकाको पानी ल्याउनु भनेको अब ठुलो गफ गरे जस्तो हुन्छ होला। रामायणमा शिवजीको धनुष उचाल्नु जस्तो थियो, थिएन?
1000 1000ले मलाई फलो गर्नुहोस्, 1000ले तपाईँले लाइभमा हेर्नुहोस्, 1000 जना प्लिज।
त्यत्रो दूरीबाट घुमाउँदै ल्याइयो।
श्रम संस्कृति पार्टीलाई तपाईँहरूको सहयोग हुनेछ र देशव्यापी रूपमा जित्नेछन् प्लिज।
कसैले सोचेन पानी आउँछ भनेन, यत्रो आउँछ होला, थोपा चुइन्छ होला भने होइन। पानी लिएर खुवाइयो त खुवाएन, त्यसै सजिलो भएको छ। निशानेबाट खुवाएको छ होइन, तपाईँको सर्दु फर्दुबाट खुवाएको, यी सारा कुराहरूबाट चाहिँ मैले तपाईँहरूलाई होइन सेवा गरेको छु। भन्नुको मतलब मैले के भन्दैछु यहाँ भन्दाखेरि त्यो डिजाइनमा, त्यो तपाईँको चाहिँ मोडलमा काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने देशको विकास कति हुन्छ होला यसो विचार गर्नु है। हामी उद्योगहरू खोल्न खोज्छौँ, धरानमा म आएपछि होइन उद्योग खोलिएको है, त्यो पनि मुद्दै मुद्दा लगायो। कुरा बुझ्नुभयो नि? उद्योग खोल्ला मुद्दा लगाउने देश, फुल रोप्दा मुद्दा लगाउने देश, यस्तो खालको देश।
1000 1000 जना,
यो देशलाई बदल्नु छ भने तपाईँ हामी जस्ता सच्चा मान्छेले बदल्न सक्छौँ, होइन भने कसै अरूले बदल्न सक्दैन।
1000 जनाले तपाईँहरूले हेरिदिनुहोस् त, फलो गर्नुहोस्
म भन्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, यतिखेर पैसा दिएर प्रलोभन दिएर मान्छेले कता कसलाई खटाएको छ अरे, झगडा गराउन खोजेको छ अरे भन्नेहरू सुनिरहेको छ, त्यतातिर नजानुहोस्। That is not the way.
Please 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 please.
त्यो जीवनको बाटो होइन है। समृद्ध जीवनको बाटो हेर्ने हो भने श्रम संस्कृतिमा आउनुहोस्।
जय माटो जय हर्कबहादुर लेख्नुहोस् न प्लिज।
हामी तपाईँहरूलाई चाहिँ नि होइन यो देशको योगदानसँग जोड्छौँ, श्रमदानसँग जोड्छौँ। त्यो कारणले गर्दाखेरि यो खालको मान्छे यो देशको नेतृत्वमा पुगोस् भन्ने यदि लाग्छ भने मैले यहाँ तपाईँहरूलाई सुनाइराखेको, तपाईँहरूलाई मात्रै सुनाइराखेको छैन, मिडिया मार्फत सारा संसारलाई सुनाइरहेको छु।
1000 1000 मानिसहरू 1000 ल
एकछिनमा साथीहरूले पोस्ट गर्नुहुन्छ, सारा संसारले हेर्छ। म नेपालीहरूले बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, श्रम संस्कृति पार्टी मात्रै स्वदेशी पार्टी हो, यो देशको माटोमा उम्रिएको पार्टी हो होइन, विदेशीको पैसामा चलेको पार्टी होइन, विदेशीको इसारामा चलेको पार्टी होइन यो है।
1000 जना हुनुहोस् न, 111मा पुग्नु,
यो देश हाम्रो हो, नेपालीको हो यो नेपाल भन्ने तपाईँको छ नि भावका साथ, त्यो मनोभावका साथ, त्यो तपाईँको चाहिँ हाम्रो होइन उद्घोष र त्यो नाराका साथ अगाडि बढिरहेको पार्टी श्रम संस्कृति मात्रै।
500 जना पाउनुहोस्, 1000 नपुग्नु 500 जना आइदिनुहोस् त प्लिज प्लिज। सबैले जय माटो जय देश लेखिदिनुहोस्, जय माटो जय देश।
भ्रममा नपर्नुहोस्। भोलिको दिनमा तपाईँको अर्को पार्टीलाई भोट हालिसकेर यो देश रहेन भने त्यतिखेर हर्क साम्पाङले यसो भनेको थियो भनेर मेरो भिडियो हेर्दै रुनुको होइन विकल्प रहँदैन, रुएर आउने पनि होइन। देश गुमाउनु हुँदैन भन्ने पनि हो हाम्रो। फेरि यो सानोतिनो तपाईँको पानीको कुरा, बिजुलीको खम्बाको कुरा होइन, बाटोको कुरा मात्रै कहाँ हो र, यो त हाम्रो स्वाधीनताको कुरा पनि हो है। त्यो चिज हो। हामी यतिखेर माया लाग्दो स्थितिमा छौँ, छैनौँ है। विदेशीले हामीलाई केही जस्तो मान्दैन, यो फटा, यो चोरहरू, यो चोर आउँदाखेरि चाहिँ तपाईँको होइन सबै कुरा फर्जी डकुमेन्ट बनाएर आएको हुन्छ भन्ने थाहा पाउँछ। दुई चारवटा 5-10 वटा तपाईँको छैन अलिक राम्रो देशमा त हामीलाई छिर्नु पनि दिँदैन, यो चोर, यो चोर भने है। त्यो खालको नाम कमाइयो विदेशमा, इज्जत हामी त्यो खालको चाहिँ नि होइन अन्तर्राष्ट्रिय जगतमा हाम्रो त्यो खालको छ छवि। त्यो छविलाई माथि उठाउनको लागि पनि हामीले कोसिस गर्नुपर्छ। हाम्रो राजनीति भनेको खालि तपाईँको सानसानो विकासको कुरामा मात्रै सीमित हुनु हुँदैन। हाम्रो राष्ट्रिय स्वाभिमान कहाँ पुग्यो होइन, हामी के गरिरहेका छौँ, हामीलाई विश्वमा कसरी गनिन्छ, कसरी हेरिन्छ भन्ने कुरासम्मको कुरा हामी तय गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यदि त्यो गर्ने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु होला।
म मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हामीले देशैभरिबाट क्यान्डिडेट्सलाई उठाएका छौँ, उहाँहरूलाई भोट हाल्नु, श्रम संस्कृतिको सरकार गठन गरौँ। हामी बनाउँछौँ यो नानीहरूको भविष्य यही देशमा हुने खालको देश है। यति धेरै कामको मेलो निकालिदिन्छु, यति धेरै कामको मेलो निकालिदिन्छु, तपाईँहरूले पत्याउनै भएको छैन। मलाई हर्क साम्पाङ पत्याएकै थिएन सुरुमा, होइन? के भन्थ्यो तपाईँहरूले मलाई भोट किन दिनुभएको त्यो पनि मलाई थाहा छ, होइन? जे गरोस् यसले काम चाहिँ गर्दैन होला, एक्लै छ, तर पनि यसले बिगार्नु चाहिँ बिगार्दैन है भनेर दिएको हो क्या तपाईँहरूले मलाई भोट? मलाई थाहा छ यसले काम गर्नु सक्छ भनेर तपाईँले दिएको हुँदै होइन, होइन? तर मैले यस्तो यस्तो काम गरेर देखाएँ कि विश्व रेकर्ड राखिदिएँ हौ मैले, विश्व रेकर्ड काम गरेर, है। एउटा त्यसै कुदी हिँड्ने हल्ली हिँड्ने मान्छेलाई पनि म कहाँ पठाइदिन्छु, म 15 दिनमा त्यसलाई सुधारेर 16औं दिनमा तपाईँ घर पठाइदिन्छु, है। त्यतिको तपाईँको चाहिँ मसँग कन्भिन्स गर्ने होइन, मसँग क्षमता छ। यो देशमा यति धेरै काम निकाल्छौँ हामी, यति धेरै काम निकाल्छौँ, श्रम संस्कृतिको सरकार भइसकेपछि कोही मान्छे फुर्सदमा बस्दैन। कुटेर होइन, तह लगाएर होइन, डन्ठा देखाएर पुलिस देखाएर होइन, सम्झाएर बुझाएर फकाएर मान्छेले म काम गराउँछु। मैले त्यो कोखाको पाइप ल्याउँदाखेरि पनि मैले तपाईँलाई डर धम्की देखाएर आएको हो र तपाईँले पाइप तान्नलाई हो, मैले फकाएर हो नि त। जाउँ जाउँ लाग्यो कि लागेन? लाग्यो कि लागेन? त्यत्रो ज्यानै अब यसो हेर्दा अहिले हेर्दाखेरि छक्क पर्नुहुन्छ होला, त्यो कसरी गएको हो त्यो खरपाखामा, होइन, भित्ता जस्तो छ, त्यहाँ फेरि पाइप लगेर गएको छ, अचम्म लाग्छ है। भन्दाखेरि हो त्यो क्षमतामा छ। म कोही पनि मान्छेलाई त्यसै बस्न दिन्न।
किन घट्नुभएको?
श्रम संस्कृतिको सरकारमा ल्याऊ, कोही मान्छे त्यसै बस्दैन, नाच्दै काम गरिरहेको हुन्छ, हाँस्दै काम गरिरहेको हुन्छ।
बढ्नुहोस् न, बढ्नुहोस् न प्लिज, अब बढिदिनुहोस् न, बढिदिनुहोस् न, लाइफमा जोडिनुहोस् न प्लिज।
यसो गर्दै हामीले ड्रेन बनाएको होइन नारायण पथमा, दिनभरि नाचिन्थ्यो त नाच्नु गएको कि काम गर्नु भन्दाखेरि खै के हो थाहा छैन, नाच्यो नाचेर आइयो है। 35वटा गीतमा नाच्दाखेरि बेलुका भने होइन काम भइरहेको हुन्छ। त्यस्तो खालको देश बनाउनुपर्छ हामी। यो त्यतिकै फोकटमा बसेर हुन्छ हामी, होइन?
किन घट्नुभएको?
हुँदैन।
बढ्नुहोस् न, बढ्नुहोस् न, अझै बढ्नुहोस् न।
यदि त्यो खालको देश बनाउनु भने यो श्रम संस्कृतिले मात्रै गर्न सक्छ भन्ने दाबी हो। यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला।
100 कटाउँ, 100 कटाउँ,
प्रत्यक्षमा तलबाट हेर्नु, मासतिर नहेर्नु, होइन? मासतिर हेर्दाखेरि चाहिँ फेरि पुरानो त्यो के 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 अलिक त्यो धक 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 भन्ने आउँछ, तलबाट हेर्नु। प्रत्यक्षमा सुईदेखि माथि 2 स्टेपमा हाम्रो चुनाव चिन्ह माटो अञ्जुलीमा राखेको चुनाव चिन्ह छ। युवाहरूले देखाउनु तपाईँको चाहिँ आमा बाबालाई यस्तो हो भनेर।
100 कटाउनुहोस्,
भने समानुपातिकमा चाहिँ मोबाइलदेखि माथितिर 5-4 स्टेपमा अञ्जुलीमा राखेको माटो अथवा अञ्जुलीको माटो रहेको छ। त्यो चुनाव चिन्ह तपाईँको आफ्नो चिन्ह हो। त्यो चुनाव चिन्ह यस्ता नानीहरूको भविष्य बनाउने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो।
150 त पुऱ्याउनुहोस्।
दुईवटा मतपत्र आउँछ, एउटा मतपत्रमा एउटा छाप मात्रै है, एउटा समानुपातिकमा हालेर एउटा बक्समा हाल्ने, अर्को तपाईँको चाहिँ प्रत्यक्षमा हालेर अर्को बक्समा हाल्ने। त्यसो गर्नुभयो भने फागुनको पहिलो हप्ता है, फागुनको पहिलो हप्तामा हाम्रो जितहरूको समाचार तपाईँ सुन्नुहुनेछ।
तपाईँले एकदम फलो गर्नुहोस् है, फलो गर्नुहोस्। सहयोग तपाईँहरूको सहयोगले श्रम संस्कृति पार्टीको जित है।
त्यस पछाडि यो देशमा होइन एउटा नयाँ युगको सुरुवात हामी गर्नेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन, म यस्तै बोल्छु भनेर पनि आएको हुँदैन, होइन? तर म जब बोल्दै जान्छु यी कुराहरू आउँदै जान्छन्। यी सारा कुराहरू मेरो मनको भाव होइन, मेरो अन्तरात्मामा रहेका कुराहरू हुन्। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, देशभन्दा
100 कटाउनुहोस्, 100 कटाउनुहोस्, गिफ्ट हाल्नुहोस् प्लिज, गिफ्ट हाल्नुहोस्
अर्को केही पनि सोच्दिनँ म है।
प्लिज, 100 कटाउनुहोस्, लाइभबाट नछोड्नुहोस् न प्लिज।
म आफूले आफैलाई त्यागेर निस्केको मान्छे। म भन्ने गर्छु नि, म हर्क साम्पाङ मरिसकेको मान्छे हो भन्छु म क्या। किन भन्दाखेरि मेरो आफ्नो इच्छा केही
किन घट्नुभयो हाम्रो कार्यक्रम सिकिन अन्त्यको दिन भइरहेको छ।
होइन, मलाई के खानु मन लागेको होला, मलाई के लाउनु मन लागेको होला, मलाई के रमाइलो गर्नु मन लागेको होला भन्ने।
गिफ्टहरू हाल्नुहोस्, अगाडि बढ्नुहोस्।
मैले आज तपाईँसँग सङ्गत गरेको कति वर्ष भयो, कुनै दिन मैले भने छैन। आफूलाई त्यागेर आफूलाई उहिले नै तपाईँको छैन होइन अन्त्य गरेर निस्केको एउटा देश मात्रै सोचेर निस्केको मान्छे हो। त्यसले गर्दाखेरि यो देशभन्दा उता मेरो केही पनि छैन, सोच्दिनँ पनि। किनभने यो देश बन्यो भने होइन एउटा यस्ता नानीहरूको भविष्य पनि बन्छ।
धेरै दुःख पाइयो नि त। मेरो बाजेले दुःख पायो, मेरो बाउले दुःख पायो, मैले दुःख पाएँ, मेरो छोराले दुःख पाउँछ, मेरो नातिले दुःख, पुस्तौँ पुस्ता दुःखै मात्रै पाइराख्नु त्यो देशमा है।
200 लगाइदिनुहोस् न, 200
यहाँ कतिजना मान्छे तपाईँको चाहिँ कोरियन भाषा सिक्दै हुनुहुन्छ, कतिले भोलि बिहान के अरे तपाईँको चाहिँ नि होइन विदेश जानलाई झोला किनेर बसिराख्नु भयो होला है, रुँदै रुँदै विदेश जाँदै होला यतिखेर।
200 200
अहिले पनि यति नै खेर पनि तपाईँको इन्टरनेसनल एयरपोर्टमा रुँदै मान्छे जाँदैछ त्यहाँ। कोही आमा रुँदै होला, कोही बाउ रुँदै होला, कोही श्रीमती रुँदै होला, कोही श्रीमान रुँदै होला होइन।
200 200 आउनुहोस्, 200 लगाइदिनुहोस्, 200
राति फ्लाइट हुन्छ नि त है। यही देशमा हाम्रो भविष्य पाउने देश बनाउनुपर्छ।
प्लिज 200जना आइदिनुहोस्। हाम्रो कार्यक्रम सिद्धिन 200जना आइदिनुहोस्, आइदिनुहोस्।
भविष्य खोज्नलाई होइन संसारभरि भौतारिने मान्छे हुँदैन। यदि त्यसो गर्ने हो भने राम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन भने जतासुकै जाँदा त्यसरी गर्नुहोस् होइन। ल मैले यति भने, धन्यवाद छ, नमस्कार, सबैको जय होस्। अब गएर सुत्नु पनि पर्ला, तपाईँहरूले पनि भात खानुपर्छ होला, मेरो पनि खुट्टा दुखेको जस्तो भयो त्यहाँदेखि हिँड्दा हिँड्दा है। यति भने नमस्कार छ, धन्यवाद।
अब हाम्रो कार्यक्रम सिद्धिन आँट्यो।
ल हामी बिदा भयो, धन्यवाद।
जय होस्। माइक तपाईँकै माइक गाडी गाडी।
भोट केमा? भोट केमा? भोट केमा? संस्कृति पार्टी जिन्दाबाद! संस्कृति पार्टी जिन्दाबाद! संस्कृति पार्टी जिन्दाबाद!
ल thank you so much. ल बाई।
गर्नुपर्छ भोलि चाहिँ पानबारी छ।